आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्दछु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ र समावेश गर्ने प्रण पनि गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध गीतकार नयन चोडारीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, कार्यक्रम टी टाइममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हजुर आजकल?
अहिले म यही साङ्गीतिक अभियानमै छु।
हजुर
म एउटा संस्थागत रूपमा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति दोलखाको अध्यक्ष हो।
हजुर
भर्खरै हाम्रो राष्ट्रिय महाधिवेशन पोखरामा सम्पन्न भयो, त्यसकै सिलसिलामा अहिले भर्खरै अलि फ्री भएको छु।
हजुर। ए हजुर, कहिलेबाट चाहिँ यो साङ्गीतिक क्षेत्रमा गीत लेखन क्षेत्रमा प्रवेश गर्नुभयो?
म गीत लेख्न चाहिँ स्पेसल्ली 2066 सालबाट गीत लेखेर रेकर्डेड गरेर बजारमा ल्याउने हिसाबले 2066 सालबाट यो क्षेत्रमा प्रवेश गरेँ।
हजुर, गाउँले जीवन व्यतीत गर्दै होइन काठमाडौँसम्मको यात्रा अथवा साङ्गीतिक क्षेत्रको यात्रा तय गर्नुभयो होइन, कसरी चाहिँ यात्रा तय गर्नुभयो हजुरले एउटा?
होइन, म पहिला गाउँमा सरकारी स्कुलमा पढेर 2062-63 सालमा एसएलसी गरिसकेपछि म उच्च शिक्षा हासिलको लागि काठमाडौँमा आएँ र 63 सालमा म आरआर क्याम्पसमा म्युजिक विषय लिएर अध्ययन गर्न थालेँ।
हजुर हजुर
त्यो पछाडि म अध्ययन गर्दै म्युजिक सिक्दै पढ्दै त्यहीँ आरआर क्याम्पसमा पढ्दै र साइडमा जबहरू गर्दै निरन्तर रूपमा अगाडि बढ्दै र 2066 सालमा चाहिँ यो फिल्डमा प्रवेश गरेँ।
हजुर। एउटा गीतकार बन्छु नै भनेर हुन्छ नि, एउटा कोही न कसैबाट त इन्सपायर हुन्छ नि, कोबाट चाहिँ प्रेरित हुनुभयो हजुर?
अनि त्यस्तो खास होइन, म त्यस्तै गीतकारै बन्छु, यही फिल्डमा लाग्छु भनेर त्यस्तो इन्सपायरेसन हुने त्यस्तो स्पेसल आइडल त कोही हुनुहुन्न होइन।
हजुर
तर पछाडि मैले दुई चारजना यो साङ्गीतिक फिल्डको साथीहरू भेटाएपछि उहाँहरूको सङ्गतले गर्दाखेरि म यो फिल्डमा प्रेरित भएँ।
हजुर। जुन वेको साथीहरू भेट्नुभयो त्यतै चुज गर्नुभयो।
हजुर, एकदम।
हजुरले गीत लेख्न थाल्नुभयो होइन, गीत पहिलो गीत चाहिँ कुन हो हजुरको?
मेरो 2066 सालमा दोहोरी गीतबाट सुरु गरेको मैले आँखाकी नानी हो भन्ने गीतबाट मैले गीत लेख्ने यात्रा सुरु गरेँ।
हजुर हजुर। कतिको त्यो गीतले लोकप्रियता लियो लिएन, हजुरलाई कतिको झन् उत्साहित बनायो बनाएन, के थियो त्यति बेलाको?
अनि त्यो बेलाको यो गीत सङ्गीतको मार्केट हेर्दा त धेरै उत्साहित थिएँ। मेरो पहिलो गीत नै राम्रो चलेको हो होइन।
हजुर,
त्यहाँबाट त निरन्तर रूपमा अहिलेसम्म म यही फिल्डमा नै छु। त्यो गीतबाट मलाई धेरै उत्साहित बनायो, जुन गीतले मलाई सफलता दिलायो। एउटा एक हिसाबले सफल नै भएँ भन्नुपर्छ। पहिलो गीतबाटै मलाई एउटा गीतकार हो भनेर चिन्ने अवसर प्रदान गर्यो त्यो गीतबाट।
गीतबाट। त्यस पछाडि हजुरले आधुनिक लोकगीत मात्रै लेख्न थाल्नुभयो कि आधुनिक गीतहरूलाई पनि प्रायोरिटी दिनुभयो, लेख्नु भएको छ?
आधुनिक गीत मैले पप गीतसम्म पनि लेखेँ, कम्पोज गरेको छु होइन। मैले आधुनिक चलचित्र गीत पनि एक दुईवटा लेखेको छु, त्यो चाहिँ आउनु बाँकी नै छ। एक दुईवटा फिल्ममा मैले लेखेको छु।
हजुर
त्योभन्दा बढी चाहिँ म सबभन्दा पहिला चाहिँ लोकदोहोरी बेसबाट आएको हुनाले बढी प्रायोरिटी चाहिँ मैले लोकदोहोरीलाई दिएको छु।
हजुर। एउटा गीतकार भएको हिसाबले सुरुको पिरियडदेखि आजसम्म हजुरले कतिवटा चाहिँ गीतहरू लेखिरहनु भएको छ?
मैले अब अन्दाजै 200भन्दा माथि गीत लेखेँ, 150भन्दा बढी कम्पोज पनि गरेको छु।
150 भन्दा बढी कम्पोज गर्नुभएको छ।
हजुर,
एउटा गायक बन्नलाई के कुरा चाहिँ बढी जोड दिनुपर्छ एउटा गीतकार बन्नलाई जस्तो लाग्छ हजुरलाई?
होइन, गीतकार बन्नुको लागि त स्पेसल्ली अध्ययनै हो सबैभन्दा ठुलो कुरा त।
हजुर,
तर गायक बन्नको लागि चाहिँ अध्ययन प्लस आफ्नो त्यो गायकी क्षमता पनि हुनुपर्छ। अलिकति नेचुरल्ली गाउन सक्ने क्षमता भएपछि त्यसलाई निखारेर होइन, सङ्गीत विद्यालयमा गएर अध्ययन गरेर त्यसलाई कसरी टेक्निकल रूपमा प्राविधिक रूपमा कसरी चाहिँ आफूलाई प्रस्फुटन गर्ने होइन, सबै कुरो ज्ञान लिने कुराहरू चाहिँ पछाडिको पाटो हो। तर पहिला चाहिँ नेचुरल रूपमा आफूसँग गाउन सक्ने केही न केही कला आफूसँग भयो भने बल्ल त्यसलाई माझेपछि चाहिँ एउटा गायक हुन सक्ने बाटो तय हुन्छ।
एउटा गायक बन्नलाई, गायक अथवा चाहिँ गायक लेख्नलाई गीतका शब्दहरू जम्मा गर्नलाई चाहिँ त्यो चाहिन्छ।
गायक बन्नु धेरै कुराहरूको अध्ययन, एकदमै अध्ययनको चाहिँ जरुरत छ यसमा।
हजुर, जस्तै कतिपय जस्तै गीत लेखन गीतकार छ हाम्रो गायकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खासै अब चाहिँ टेक्नोलोजीको विकाससँगै शिक्षा चाहिँ जरुरी छैन भन्ने हुन्छ नि, जुन हामी वे लियौँ भन्छ, त्यसलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
होइन, त्यो शिक्षा बिना त के होइन, त्यो शिक्षा बिना त कसरी गीत लेख्ने र? त पहिलो कुरा त गीत भनेको के हो भन्ने मान्छेलाई गीत थाहा भएन भने गीत लेख्न त त्यति सहज छैन होइन।
हजुर,
गीत भन्ने कुरा त सामान्य, जस्तो मेरो हजुरबा अहिले 80-85 वर्षको हुनुहुन्छ, उहाँ त लेखपढ गर्न जानुहुन्न होइन, उहाँलाई गीतै भन्ने नै केही थाहा छैन नि त। चाहनुभयो भने त उहाँले गीत लेख्न सक्ने भन्ने भयो नि त यो टेक्नोलोजीको विकाससँग भनेपछि। तर अध्ययन बिना चाहिँ यो टेक्नोलोजीको विकासले टेक्नोलोजीले लेखिदिने होइन नि त, आफ्नो दिमागले चाहिँ सृजना गर्ने कुरामा टेक्नोलोजीको भर हुँदैन गीत लेख्ने। जस्तो अन्य कुराहरूमा जस्तो गायकमा राम्रो स्वर भएन भने स्टुडियोमा गइसकेपछि कम्प्युटरले हार्मोनाइज गर्यो, यताउता गरिसकेपछि बन्न सक्ने कुरा भयो गायनी कुरामा।
मिलाउँछ, तर शब्द जुटाउनलाई चाहिँ बिल्कुल।
तर शब्द सङ्गीतको लागि भनेको अध्ययनै जरुरत छ।
हजुर बिल्कुल। एउटा चाहिँ नि अब जस्तै शब्द शब्द जोडेर नै त्यसको गीत बन्दछ।
हजुर,
हजुरले त्यो कस्तो किसिमको शब्दहरू चाहिँ विशेष त चुज गरेर चाहिँ गीत लेखनमा अगाडि बढाउनु भएको छ?
होइन, सबभन्दा पहिला त मैले गीत लेख्न माया प्रेमकै शब्दहरू चुज गरेर गीत सुरु गरेँ। त्यस पछाडि मैले देशभक्ति गीतहरू पनि लेखेँ होइन।
हजुर,
अनि त्यसपछि अब गाउँ परिवेशको भाकाहरूलाई पनि मैले टिपेँ। गीत लेख्न चाहिँ मैले समग्र हिसाबमा जस्तो माया प्रेमसँग सम्बन्धित मात्रै नभएर सबै देश काल परिस्थिति अनुसार सबै कुरालाई फोकस गरेर सबै पक्षलाई समेटेर लेखेको छु।
शब्द समेटेर लेख्नु भएको छ।
हजुर
एउटा सुन्दर नाम नयन स्वर्णाडी त छँदैछ, बिचमा सब टाइटल राख्नु भएको रहेछ चिन्तित भनेर, खास त्यसको टाइटल चाहिँ के हो?
हजुर, होइन, यसको टाइटल त मैले यो 6 कक्षामा पढ्दाखेरि नै राखेको हो होइन।
हजुर
त्यसलाई चाहिँ अहिलेसम्म निरन्तरता मात्रै हो, त्यसको खासै स्पेसल्ली यो कारणले राखेँ भन्ने छैन। पहिला हाम्रो त्यो ट्रेन्ड थियो, स्कुलमा पढ्दाखेरि साथीहरूले पछाडि सब टाइटल राख्ने एउटा ट्रेन्ड बसेको बेलामा मैले पनि के राख्ने भन्ने हिसाबले साथीहरूको चुजमा त्यसरी चिन्तित भनेर राखेको हो। त्यसलाई नै निरन्तरता हो यहाँसम्म।
हजुर, बाहिरबाट देख्दा चाहिँ भन्ने उत्सुकता हुन्छ नि।
होइन, त्यस्तो स्पेसल्ली त त्यस्तो नामभित्र केही छैन, तर त्यो ट्रेन्ड बसेको बेलामा राख्दाखेरि त्यसलाई अब निरन्तर रूपमा अहिलेसम्म फलो गरिरहेको छु।
हजुर, फलो गर्नुभएको छ। अब एउटा गीतकार हुनुहुन्छ होइन, गीतकार सँगसँगै हजुरलाई गायक चाहिँ बन्न मन छ कि छैन?
हजुर, होइन, गायक बन्न त सबभन्दा पहिला त म गायक बन्ने नै सोखले यो फिल्डमा प्रवेश गरेँ।
हजुर,
तर मलाई थाहा भयो सबभन्दा पहिला कुरा त आफूले आफूलाई चिन्नु जरुरत छ। म आफूले फिल गरेँ जब स्टुडियो गएर मैले एउटा गीत रेकर्ड गर्ने तयारीमा म भोकल दिनलाई स्टुडियोभित्र छिरेँ, तब मलाई थाहा भयो कि म गायकभन्दा गीतकार कम्पोजको रूपमा मात्र स्थापित हुन सक्छु भन्ने मैले आफूलाई थाहा भइसकेपछि मैले गायक बन्ने सपनालाई चाहिँ त्यहीँ बिट मारेँ। त्यहाँबाट अहिलेसम्म मैले गीत गाउन त एउटा गीत गाएको छु होइन, तर त्यो गीत जुन अपेक्षा गरेको थियो त्यो खालको भएन, मैले बजारमा पनि ल्याएको छैन होइन, गाएको मात्रै छ, त्यो कसैले सुन्नु नै भएको छैन सायद अहिलेसम्म।
त्यही अनुसार अगाडि बढेन। भविष्य, हजुर हजुर हजुर, यो भविष्यमा चाहिँ जस्तै अब गीत लेख्दा लेख्दै कुनै अपर्च्युनिटी आयो हजुरलाई गीत पनि गाउने भनेर होइन, त्यसमा चाहिँ हजुर कसरी लिनुहुन्छ?
होइन, त्यस्तो अपर्च्युनिटी त धेरै आएको थियो। जस्तो मसँग काम गर्ने नयाँ पुरानो कलाकारहरूले मसँग गीत गाउन चाहनु नै हुन्छ होइन, कतिले सँगै गाउन त भन्ने पनि हुन्छ, तर म आफूले आफैले भन्छु म आफ्नो मेरो स्वर छैन, म गाउँदिनँ, तपाईँहरू आफै गाउनुहोस् भनेर मैले त्यो कुरालाई चाहिँ नकार्दै आएको छु आजसम्म।
हजुर, के अरे प्रविधिको विकासहरू सँगसँगै होइन, गीत र सङ्गीतमा कस्तो किसिमको फरक पाउनु भएको छ?
होइन, गीत र सङ्गीत भनेको विधा त भिन्न विधा हो होइन।
हजुर,
गीत भनेको लेख्ने कुरा होइन, गाउँमा गएर गाउँ नयाँ ठाउँ नयाँ परिवेशमा गइसकेपछि शब्दहरू कलेक्सन गर्ने कुराहरू एउटा गीतको पाटोमा रहन्छ होइन। कम्पोज भनेको त्यो गीतलाई कसरी चाहिँ लयबद्ध तरिकाले श्रोता दर्शक श्रोताको माझमा पुर्याउने भन्ने कुरा, गीतले शब्दले कस्तो भाव खोजेको छ त्यो कुरा चाहिँ भिन्न प्रकारको विधा फरक हो।
सामु पुर्याउनु। हजुर,
शब्द गीत र सङ्गीतको विधा चाहिँ
त्यसमा बिल्कुल फरक पाउनुहुन्छ।
एकदम बिल्कुल फरक।
एउटा गीतकारको लागि अब पहिला चाहिँ होइन एकदम गाह्रो थियो नि जीवन निर्वाह गर्नलाई होइन, अब त्यसले पारिश्रमिक उचित नपाउने, अब जस्तै गीतै गायकहरूलाई पनि त्यो पारिश्रमिक उचित पाइने छैन।
हजुर,
अहिलेको कन्टेस्टमा चाहिँ के छ, उचित पारिश्रमिक मिलेको छ त एउटा गीत सर्जकलाई?
होइन, त्यो चाहिँ यसमा चाहिँ मुख्य कुरा आफूले कसरी अरूसम्म प्रस्तुत हुन्छ भन्ने कुरा हो। जस्तो मेरो गीत लेख्दाखेरि मैले कम्पोज गर्दाखेरि मैले जस्तो क्लाइन्ट आउनुभयो भने उहाँहरूलाई मैले सन्तुष्टि दिलाउन सक्छु कि सक्दिनँ, उहाँहरूलाई सबभन्दा पहिलो कुरा सन्तुष्टि दिलाउने कुरा हो। त्यो यदि सन्तुष्टि मिल्यो भने पारिश्रमिक कुराहरू अटोमेटिकली जोडिएर आउँछ। उहाँहरूले सन्तुष्टि हुनुभयो भने स्वतः रूपमा बाँच्न सक्ने आधार त्यहाँबाट बन्छ। तर सबैभन्दा ठुलो कुरा गीत सिर्जना सङ्गीत सिर्जनामा बढी ध्यान दियो र दर्शक श्रोताको मन जित्न सक्यो भने पैसा कमाउने भन्दा आफू एक हिसाबले एउटा आफ्नो जीवन चलाउन एकदम सकिन्छ।
वे चलाउने सम्भव हुन्छ। गीतकार हुनुहुन्छ, धेरै गीतहरू पनि लेखिसक्नु भएको छ हजुरले होइन?
हजुर,
त्यो गीतहरूमध्ये आज 200 भन्दा बढी त गीतै लेख्नु भएको, तीमध्येबाट हजुरलाई मन छुने एकदम मन परेको गीत चाहिँ कुन हो?
लेखेको छु। मेरो जस्तो फर्स्टको गीत पनि मलाई एकदमै मन परेको छ, जस्तो आँखाकी नानी हो भन्ने।
हजुर,
त्योभन्दा पछाडि गएपछि पिरतीको इतिहास भन्ने मेरो गीत, त्यो गीत धेरै चर्चा पनि पायो होइन। त्यसले झन् मलाई गीतकारको रूपमा, सङ्गीतकारको रूपमा अझ बढी चिनायो। मलाई गीत मनपर्ने, आफूले लेखेको गीत त अब आफ्नो सबै सिर्जना मनपर्छ, त्यो मध्येको चाहिँ 5-10 वटा गीतहरू चाहिँ अत्यन्त मनपर्ने गीतहरू छन्।
मनपर्छ, अत्यन्तै मनपर्ने गीत चाहिँ 8-10 वटा नै छन्।
हजुर, छन् एकदम।
कस्ता खालको गीत लेख्न चाहिँ बढी रुचाउनुहुन्छ? समसामयिक विषय अब हुन्छ नि, हरेक परिवेशलाई समेटेको शब्दहरू चाहिँ कस्तो रोज्न मन पराउनुहुन्छ हजुर?
होइन, म चाहिँ अलिकति अब यो जेनेरेसनको हिसाबमा पनि भर्खर म नि यङ जेनेरेसनको अवस्थामा छु होइन। त्योबाट बढी चाहिँ मैले अहिलेसम्म चाहिँ मायाप्रति गीतहरूलाई बढी फोकस गरेको छु। त्यसमा पनि बिछोडका गीतहरूलाई बढी प्रायोरिटी दिएर लेखिरहेको छु अहिलेसम्म होइन। लेख्न त म सबै प्रकारको गीत लेख्छु, तर बढी प्रायोरिटीमा चाहिँ अहिले म आफैले सेन्टिमेन्टल गीतहरूलाई बढी, बिछोडका गीतहरूलाई बढी चुज गरिरहेको छु।
बढी चुज गर्नु। गीतकार हुनुहुन्छ, गीत लेखन बाहेक अतिरिक्त कुन उसमा चाहिँ आबद्ध हुनुहुन्छ, के गर्नुहुन्छ?
अनि म गीत लेखन बाहेक अब संस्थागत रूपमा पनि आबद्ध छु होइन। त्योभन्दा अन्य छुट्टै पाटो मेरो अरू पेसा चाहिँ केही छैन। म यही गीत सङ्गीतमै निरन्तर रूपमा छु एकदम।
एउटा लागिरहनु भएको छ।
हजुर,
हजुर हजुर, गीतकार हुनुहुन्छ, त्योभन्दा पहिले पनि धेरै सर्जक स्रष्टाहरू चाहिँ जन्मिसकेको हुनुहुन्थ्यो होइन?
एकदम हजुर।
उहाँहरू चाहिँ अब जस्तै एउटा टाइम आउनुहुन्छ त्यत्तिकै कोही विदेश पलायन हुने, कोही यत्तिकै अड्डेर बस्नुभएको छ होइन? त्यो उहाँहरूलाई चाहिँ के कारणले चाहिँ यसरी पलायन हुनुभएको हो, के चाहिँ बिचमा किन चाहिँ रोकिनु भएको हो भन्ने कुरामा के लाग्छ हजुरलाई?
त्यो चाहिँ अब सबैको अब कसरी कोही चाहिँ अब बिचमा गीत सङ्गीतमा लाग्दा लाग्दै राम्रो हुँदा हुँदै यो क्षेत्रमा एउटा भविष्य देख्दा देख्दै पनि कोही चाहिँ अब फ्यामिलीको कारणले गर्दाखेरि होला होइन, सबैको यही नै हो भन्ने चाहिँ छैन, तर आफ्नो कारणले गर्दाखेरि जस्तो भोलि म अहिले योसम्म 10 वर्षको पिरियडमा म अहिले यही फिल्डमा लागिरहेको छु, भोलि 1-2 वर्ष पछाडि म पलायन हुन सक्ने अवस्था नै हुनसक्छ।
हजुर,
तर यहाँबाट यही फिल्डबाट बाँच्न सक्छु भन्ने नलाग्दाखेरि मान्छे पलायन हुने कारण चाहिँ बाँच्न सक्ने अवस्था गीत सङ्गीतले दिएन भन्ने लाग्यो भने चाहिँ मान्छे पलायन हुने अवस्था आउँछ।
अहिले नेपालको परिप्रेक्ष्यमा होइन, एउटा चाहिँ गायक, कलाकार, सङ्गीतकार जो कोही पनि हुनुहुन्छ कि म एउटा कलाकार हो, गायक हो भन्ने सहजता नेपालमा छ त अहिले?
हजुर, त्यो त एकदमै छैन। कलाकार हो, कलाकारितै गरेर म बाँच्न सक्छु भन्ने चाहिँ यो देशमा छैन होइन। त्यो भएको कारणले गर्दाखेरि पनि मान्छे पलायन हुने कारण भनेको नै मुख्य कारण नै यही हो। त्यस्तो अवस्था जस्तो अब राज्यले एक हिसाबको कलाकारलाई चाहिँ देशको गहना भनेर मानिरहँदाखेरि तर कलाकारलाई हेर्ने दृष्टिकोण त फरक छ होइन।
हजुर, बिल्कुल छ,
गहना भन्ने गहनाकै रूपमा युज गरेर मात्रै त कलाकार बाँच्न सक्ने अवस्था हुँदैन।
छैन।
उनीहरूलाई पनि अब जस्तो कलाकारितामा लागिसकेपछि यही देशको गीत गाउँछ, यही माटोको गीत गाउँछ, यही गीत लेख्छ भनेपछि कमसेकम एउटा गभर्मेन्ट सेक्टरबाट पनि कलाकारहरूको लागि एउटा छुट्टै खालको कोष फन्ड नियम कानुन बनाइदिएर होइन, कसरी एउटा प्रावधान बनाइदिएर यति वर्षदेखि यति एउटा गीतसम्म गरेको कलाकारलाई चाहिँ राज्यले केही सेवा सुविधा दिने भन्ने खालको वातावरण बन्यो भने कलाकारितामा क्षेत्रमा लागेर बाँच्न नसक्ने भन्ने चाहिँ हुँदैन।
नियम कानुन एउटा फ्रन्ट बनोस्। हजुर, बिल्कुल पनि एउटा सरकारले चाहिँ हाम्रो स्रष्टा सर्जकहरूलाईदेखि लिएर आगामी पिँढीहरूलाई पनि एउटा वे बनाइदिनु भयो, एउटा चाहिँ नि विशेष त ठाउँ बनाइदिनु भयो भने, त्यसको मान्यता दिनुभयो भने कलाकारिता लाग्ने व्यक्ति चाहिँ अवश्य पनि अगाडि बढ्छ, सफल हुन्छ जस्तो।
हजुर, भयो भने एकदमै कलाकारितामा लागेर बाँच्न सक्ने वातावरण बन्छ, सफल हुन्छ र निरन्तर रूपमा नै यही क्षेत्रमा यही देशको गीत गाएर बाँच्न सक्छ, बस्छ पनि।
हजुर हजुर, एउटा गीतकार हुनलाई शब्द मात्रै डिपेन्ड हुन्छ कि त्यसमा मौलिकताहरू पनि झल्किनु आवश्यकता छ?
होइन, मौलिकताको सबैभन्दा ठुलो कुरा त मौलिकता नै हो। शब्द अध्ययन भन्दा मौलिकतालाई पनि विशेष ध्यान दिनुपर्छ होइन। गीतकार हुनको लागि चाहिँ मौलिकता पनि विशेष ध्यान दिएर अध्ययनसहित मौलिकतामा पनि फोकस हुन्छ एकदम।
बिल्कुल पनि मौलिकता नझल्किकन त हामीलाई त।
नझल्किँदा आफ्नो माटोसँग टच नभइकन कुनै पनि कुरा, जस्तो म दोलखाको मान्छे, मैले कहीँ न कहीँ कुरा केही न केही कुरा चाहिँ गीत लेख्दाखेरि त्यहाँको परिवेश, त्यहाँको माटोलाई मैले छोएकै हुन्छु कि।
हजुर, पक्कै पनि यस्तो छ कि सर, कस्तो भने जस्तै जुन गायकहरूले गाउने गीतहरूमा जुन अब शब्द चयन गर्ने कुरामा बढी मौलिकता झल्किनुभन्दा बढी बेसिकली पश्चिमी शब्दहरूलाई चाहिँ बढी इन्क्लुड गरेर गाउनुभएको छ, त्यो चाहिँ बढी हिट भइरहेको छ।
हजुर हजुर,
त्यस्ता किसिमका शब्दहरू निकाल्ने हुन्छ नि, मौलिकतै नझल्किने गीतहरू चाहिँ त्यस्ता किसिमको नआइदिए हुन्छ भन्छौँ हामी त।
होइन यस्तो छ अब पश्चिमेली। हजुर,
हजुर एउटा चाहिँ शब्द लेखन गायककार भएको कारण, के गीतकार भएको कारणले हजुर के भन्न चाहनुहुन्छ त्यस्तो शब्द?
होइन यस्तो छ अब सबभन्दा ठुलो कुरा त यो परिवेश, जस्तो हाम्रो पश्चिमी पूर्वी काठ क्षेत्र भन्ने चाहिँ गीत सङ्गीतको जुन बजार हेर्दाखेरि जस्तो 3 नम्बर प्रदेश स्तरको जिल्लाहरूलाई चाहिँ काठ एरिया भनेर मान्ने छ होइन, गीत सङ्गीतकै पाटोबाट हेर्दाखेरि पनि। त्यो भन्छ जस्तो 7 नम्बर प्रदेशलाई चाहिँ सुदूरपश्चिमको रूपमा मानेको छ होइन, 5 नम्बर 4 नम्बर चाहिँ पश्चिमको रूपमा, 6 नम्बरसम्मलाई पश्चिम मान्छ होइन।
हजुर हजुर
त्यो भएर जस्तो पश्चिमका कलाकारहरूले गीत लेख्दाखेरि त्यहाँकै माटो, त्यहाँकै स्थानीयपन, त्यहाँकै लोकपन झल्किने गरी गीत लेख्नुहुन्छ होइन। र यता हाम्रो 3 नम्बर प्रदेशको भित्रको कलाकारहरूले यताकै कुराहरूलाई समेटेर यहीँकै भाका, गीत, शब्द सबै कुराहरू यतै चयन गर्नुहुन्छ। त्यो भएर चाहिँ हाम्रो चाहिँ यो काठ परिवेशमा चाहिँ अलिकति थोरै ठाउँ एरिया भएको कारणले गर्दाखेरि बढी पश्चिमीले हाबी भइरहेको छ होइन।
हजुर
तर गीतमा, समग्र गीतमा चाहिँ हामी अहिले त्यो खालको एउटा मनि संस्थागत एउटा मान्छे भएको कारणले गर्दाखेरि हामी त्यो खालको अभियानमा पनि छौँ। गीत सङ्गीत भनेको पूर्व पश्चिम काठ भन्ने हुँदैन, जहाँ भए पनि नेपाली गीत सङ्गीत हो, यसकै जगेर्ना गर्नुपर्छ र यही क्षेत्रमा सबैजना लागेर यसको वृद्धि विकास कसरी गर्न सकिन्छ त्यसरी लाग्नुपर्छ भनेर हामी त्यो आवाज पनि उठाइरहेका छौँ।
हजुर। एउटा समय सान्दर्भिक विषयहरूलाई आफ्नो गीतमा चाहिँ अब अहिलेको परिवेशहरूलाई भइरहेको वर्तमान परिप्रेक्ष्यलाई चाहिँ कतिको समावेश गर्नुभएको छ हाल लेखन, गीत लेखन कार्यमा?
हजुर, होइन मैले चाहिँ अब जस्तो मैले योभन्दा 2-3 वर्ष अगाडि एउटा यो वैदेशिक रोजगारमा बढी विदेशी नेपालीहरूको पीडालाई सम्झेर पासपोर्ट हल्लाइ हल्लाइ भन्ने गीत त्यो पनि मैले लेखेको थिएँ होइन।
हजुर
त्यो एउटा देशभक्ति टाइपको गीत पनि हो।
हजुर।
र त्योभन्दा अरू पनि जस्तो माया प्रेमका गीतहरूभन्दा बाहेक अन्य देशभक्ति गीत होइन, त्योबाट गाउँ परिवेशका गीतहरू, त्यो सम्पूर्ण गीतहरूलाई मैले प्रायोरिटीमै राखेकै छु र राखिरहने नै छु।
यस्तो हुन्छ। अब यस्तै जस्तै गीतहरूले हरेक मिडियाको माध्यमबाट, हरेक शब्दहरूको माध्यमबाट नै मान्छेहरूलाई प्रेरित हुने, त्यसमा नयाँपन झल्किने र त्यही चिजहरू सिक्ने भएको कारणले चाहिँ समसान्दर्भिक विषयलाई प्रायोरिटी दिइरहनु भएको छ।
हजुर, एकदम दिइरहेको छ।
एउटा गीतकारको हिसाबले सफलता चाहिँ के हो भन्ने लाग्छ हजुरलाई?
होइन, सबैभन्दा सफलता त दर्शक श्रोताको मायाभन्दा अरू सफलता त केही नै हुन सक्दैन होइन।
हजुर
गीतकार रूपमा जस्तो मैले लेखेको गीत चाहिँ सबै यो नेपालमा बस्ने सम्पूर्ण नेपाली, देश विदेशमा बस्ने नेपालीहरूले चाहिँ मेरो गीत सुनिदियो भने सफलता नै त्यही मानेको छु अहिलेसम्म मैले।
हजुर। एउटा गीतकार भएको हिसाबले सबै जस्तो मान्छे जुन हाम्रो दर्शकवृन्दहरूले भन्नुहुन्छ अहिले लेख्ने गीतहरूमा चाहिँ धेरै जस्तो गीतमा चाहिँ मौलिकतै हराएको छ, मौलिकता पनि छैन भन्नुहुन्छ, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
होइन त्यो होइन मौलिकता हराउनु त एक हिसाबले हराइरहेछ होइन। त्यसलाई अब कति गीतकारहरूले मौलिकता जोडेर मौलिकतासँग कम्पेयर गरेर लेखिरहनु भएको नि छ, कति त्यस्ता गीतहरू पनि छैनन् जस्तो मौलिकता नझल्किने गीतहरू पनि छन्। त्यसमा चाहिँ सबै कुरा मौलिकता झल्केकै छन्, गीत सङ्गीत जति आएछन् त्यति मैले पनि सबै त्यो मौलिकतैसँग चाहिँ जोडेर गीत गरेको छु, लेखेको छु भन्ने हुन्न होइन।
हजुर
जस्तो दर्शक श्रोताले पनि जस्तो मौलिकतासँग जोडिएका गीतहरूलाई कम प्रायोरिटीमा राख्नुहुन्छ, जस्तो सुनाइको हिसाबमा, बजाइको हिसाबमा पनि, मन पराइदिने हिसाबमा पनि मौलिकता झल्किएका गीतहरू मान्छेले कमै मन पराइदिनुहुन्छ दर्शक श्रोताले होइन।
हजुर
त्यो भएपछि पनि मान्छेले बजारको ट्रेन्ड हेरेर गीतकार सङ्गीतकारले अहिले जस्तो बजारमा दर्शक श्रोताले के रुचाइरहनु भएको छ, कस्तो खालको गीत चाहिँ बजारमा चलिरहेछ, अडियन्सले मन पराइरहनु भएको छ, त्यो कुरालाई ख्याल गरेर लेख्ने हो होइन।
हजुर।
मौलिकतासँग टाढा रहने भन्ने कुरा पनि होइन, तर बजारको ट्रेन्डलाई पनि हेरेर त्यो कुरालाई चाहिँ फलो गर्नुपर्ने जरुरत छ एकदमै।
दुवैलाई बराबर किसिममा लिएर जानुपर्छ।
हजुर एकदम।
गीतकारको हिसाबले अहिले गीतकार र सङ्गीतकारलाई कतिको चुनौतीपूर्ण छ बजारमा निस्कन?
चुनौती त एकदमै चुनौती छ। जस्तो एउटा गीतकारले अर्को गीतकारसँग कम्पिटिसन गर्नुपर्ने अवस्था छ होइन। यहाँ त धेरै गीतकार हुनुहुन्छ, धेरै सङ्गीतकार हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कम्पिटिसन गरेर आफू अब्बल कसरी हुने भन्ने कुरा त चुनौती एकदमै छ। उहाँहरूभन्दा जस्तो मसँग कम्पेयर गरेर मभन्दा अर्को राम्रो हुन पाए हुन्थ्यो भन्नेहरू पनि हुनुहुन्छ।
पक्कै।
जस्तो अर्को चाहिँ गीतकार सङ्गीतकारसँग पनि कम्पेयर गरेर उहाँको भन्दा चाहिँ अलि राम्रो गर्न पाए हुन्थ्यो कि भन्ने कुरा त मसँग पनि छँदैछ होइन।
हजुर।
त्यो भएर एकदमै चुनौती छ छँदैछ।
छ नै, चुनौतीको बावजुद पनि अगाडि बढ्नु नै परिहाल्यो होइन।
हजुर, बढिरहेको छ एकदमै। हजुर,
गीतकारको हिसाबले एउटा यात्रा चाहिँ कतिको सहज र सम्मानजनक छ जस्तो लाग्छ हजुरलाई?
होइन, सम्मानको हिसाबमा त सम्मानजनकै छ, सहजता चाहिँ त्यति छैन होइन।
हजुर
गीत लेखेकै भरमा जिन्दगी जीविकोपार्जन चलाउँछु भन्ने अवस्था नभएकोहरूले त्यति सहजता होइन होइन।
हजुर।
सम्मानको हिसाबमा त सबैजनाले जुनसुकै ठाउँमा पनि कार्यक्रममा गइयो त्यो ठाउँमा पनि एउटा सम्मानजनक दृष्टिकोणबाट हेर्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरा हो।
हजुर एउटा चाहिँ गीतकारको हिसाबले एउटा समाजमा भोलिको दिनमा यो विकृति त छँदैछ होइन, पोजिटिभ सँगसँगै नेगेटिभ त भइ नै हाल्छ।
छ एकदम।
एउटा गीतकारको हैसियतले चाहिँ भविष्यमा कस्तो खालको चाहिँ गीत शब्द चयन गरी भने चाहिँ अलिकति पोजिटिभ बढी मेसेज जान्छ कि भन्ने लाग्छ हजुरलाई?
होइन, यो चाहिँ सबभन्दा ठुलो कुरा त पोजिटिभ मेसेज जानको लागि देशभक्ति गीतसँग बढी रिलेटेड हुनुपर्छ। देशलाई, देशको माया बोलेको गीतहरू बढी भयो भने त्यो गीतहरू चाहिँ मैले चाहिँ फोकस गरेर लेखेँ भने अलि बढी माया गर्नुहुन्छ होइन, दर्शक श्रोताले रुचाउनुहुन्छ भन्ने चाहिँ लाग्छ।
हजुर
त्यो भएर मैले त्यो कुरालाई पनि एकदम फोकस गरिरहेको छु। कस्तो खालको गीत चाहिँ दिँदाखेरि म देशभक्ति हुन्छु होइन, देशको माया गर्ने मान्छे म नेपाली भएको हिसाबले, नेपाललाई माया गर्ने हिसाबले नेपालको पहिचान कसरी झल्काउने त, विश्वसामु नेपाललाई कसरी परिचित गराउने भन्ने खालको एक खालको चिन्तन मसँग छँदैछ होइन।
हजुर।
त्यो भएर मैले अब अन्य पाटोबाट मैले केही सहयोग गर्न सकेन, गीत सङ्गीतको पाटोबाट चाहिँ नेपालीपन झल्केर नेपाललाई विश्वसम्म चिनाउनको लागि मैले केही योगदान दिन सक्छु कि भन्ने कुरालाई एकदमै मनन गरिरहेको छु।
राष्ट्रको लागि चाहिँ एउटा गीतकार, सङ्गीतकार र गायकको ठुलो भूमिका हुन्छ, त्यसमा पनि हजुर बिल्कुल आफ्नो तर्फबाट लागि नै रहनु भएको छ।
हजुर, भूमि एकदमै हुन्छ। हजुर, एकदमै आफ्नो तर्फबाट के गर्न सक्छु त्यो कुरा चाहिँ गर्न तयारै छु।
भविष्यमा एउटा गीतकार, गायक, साङ्गीतिक क्षेत्रमा लाग्ने होइन सम्पूर्ण कलाकारहरूलाई चाहिँ एउटा सरकारले चाहिँ हामीलाई योसम्मको तय गरिदिएदेखि हुन्थ्यो भन्ने कस्तो चाहिँ हदसम्म चाहिँ ठिक गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हजुर, होइन, हामीले त अब बेला बेलामा हामीले भनिरहेको कुरा, सरकारसँग माग गरिरहेको कुरा पनि सङ्गीत विकास बोर्डको एउटा अवधारणालाई हामीले बेला बेलामा उठाइरहेछौँ होइन।
हजुर हजुर,
त्यो कुरा चाहिँ अहिलेसम्म सुनवाई भएको अवस्था त छैन होइन। तर नेपाल सरकारले नेपाली कलाकारलाई हेर्ने दृष्टिकोणमा निकै भिन्नता छ होइन। त्यो भएर कलाकारलाई कमसेकम गीत सङ्गीतमा लागेर देशकै गीत गाइरहँदा, यही देशमा बसेर गीत सङ्गीतमा लागेर देशको गीत गाउँदा गाउँदै बाँच्न सक्ने अवस्था सृजना गरिदियो भने होइन, त्योभन्दा ठुलो, त्यो नै ठुलो कुरा हो।
बिल्कुल राम्रो हुन्छ।
हामीलाई त्योभन्दा बढी अपेक्षा केही छैन। कमसेकम बिहान बेलुका राम्रोसँग हात मुख जोड्ने वातावरण बन्यो भने राम्रो हुन्छ भन्ने।
बिल्कुल कोही पनि विदेशी हुनु भएन, कोही पनि त्यो क्षेत्रलाई छोडेर अर्को चुज गर्नु परेन,
हजुर, एकदमै कोही कलाकारी त को पेसा छोडेर नै विदेश पर्ने अवस्था सायद बन्दैन थियो होला।
भन्दैन। हजुर एउटा गीतकार सँगसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, त्यसको प्रतिनिधित्व पनि गरिरहनु भएको छ।
एकदम। हजुर,
एउटा समयलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ हजुरले अहिले?
होइन, समय त अब जस्तो गीत सङ्गीतको पाटोमा सधैँभरि दिनैपछि रेकर्डिङ हुन्छ भन्ने पनि हुँदैन होइन। महिनामा 5-7 दिन रेकर्डिङको टाइमहरू हुन्छ, कोही बेला अब महिनैभरि पनि हुन्छ। र यता संस्थागत पाटोहरूमा पनि जस्तो कहीँ कार्यक्रम पऱ्यो भए पनि महिनामा एकचोटि दुईचोटि पर्ने हुन्छ।
हजुर,
त्यो भएर समय म्यानेज गर्न त्यति गाह्रो चाहिँ छैन।
समय म्यानेज गरिरहनु भएको छ।
हजुर, एकदम।
सोसियल मिडियाहरू चाहिँ कसरी चलाउनुहुन्छ हजुर, कतिको चलाउनुहुन्छ?
सोसियल मिडियाहरू म त्यति धेरै अन्य कुरा त म त्यति चलाउँदिनँ। फेसबुक एउटा चलाउँछु होइन, त्यसपछि ट्विटर हल्का चलाउँछु, त्यति नै।
हजुर
त्योभन्दा बढी म अहिले खासै बढी युज केही गर्दिनँ।
हजुर। अन्तमा आइसक्यौँ हामी।
हजुर,
अन्त्यमा हजुरलाई लागेको अब मैले भन्न पर्ने कुराहरू यो चाहिँ भन्न पाए बेटर हुन्थ्यो भन्ने केही शब्दहरू छुटेको छ भने केही भनिदिनुहोस् न हजुर।
होइन, त्यस्तो त अब खासै भन्नुपर्ने भन्ने कुरा त अब एक यो आधी घन्टाको टाइममा धेरै कुराहरू भन्न पनि सकिँदैन, सम्भव पनि हुँदैन होइन।
हजुर हजुर।
र अहिलेसम्म म यो साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा काम गरिरहेको छु। दर्शक श्रोताले मलाई मन पराइदिनु भएको छ, मेरो सृजना मलाई मन पराउनु, मेरो सृजना मन पराइदिनु भएको छ। आगामी दिनहरूमा पनि यहाँहरूको मन जित्ने टाइपले, यहाँहरूको मन मस्तिष्कमा बस्ने टाइपको गीत सङ्गीत सृजना निरन्तर गरिरहनेछु। यहाँहरूको आशीर्वाद सधैँ लागिरहोस्, यही भन्न चाहन्छु।
अन्त्यमा लाइफ ओके टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्द तथा सङ्गीत प्रेमी दर्शकवृन्दहरूलाई मनदेखि हजुर के भन्न चाहनुहुन्छ?
लाइफ ओके टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफ्नो साङ्गीतिक कुराकानीलाई यहाँसम्म ल्याएर तपाईँहरूले दर्शक श्रोतासम्म पुर्याइदिनु भयो। लाइफ ओके टेलिभिजन टिम सबैलाई धन्यवाद दिँदै म आजसम्म निरन्तर यो गीत सङ्गीतको क्षेत्रमा काम गरिरहेको छु र भोलिसम्म पनि काम गरिरहेको छु। र कसैलाई मैले आफ्नो तर्फबाट केही सहयोग गर्नुपर्ने अवस्था रह्यो भने उहाँहरूले खुलस्त भन्न सक्नुहुनेछ। म आफू सधैँभरि तत्पर छु।
अन्त्यमा यस्तो समयको बावजुद, व्यस्तताको बावजुद पनि हामी लाइफ ओके परिवारलाई टाइम दिएर यहाँसम्म आइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद। लाइफ ओके टेलिभिजनलाई पनि धन्यवाद, मलाई पनि आफ्नो दुई चार शब्द राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध गीतकार नयन सोडारीज्यूसँग। उहाँसँग हामीले कुरा गऱ्यौँ साङ्गीतिक क्षेत्रमा लाग्दाखेरिको अवस्था र एउटा गीतकार हुनुपर्दाखेरि के कस्ता दुःख कष्ट सहेर यहाँसम्म आइपुग्नुभयो र के कस्ता गीतहरू शब्द चयन गर्दा मौलिकता झल्किन्छदेखि लिएर त्यसका विशेषताहरू के हुन्छ र भावी योजनामा पनि सरकारले चाहिँ एउटा चाहिँ कलाकारलाई, एउटा साङ्गीतिक क्षेत्रमा आबद्ध भएका सम्पूर्ण कला प्रेमीहरू, गीतकार, सङ्गीतकार, सम्पूर्ण कलाकारहरूलाई चाहिँ के भइदिए हुन्थ्यो भन्ने कुराको विषयमा छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमका व्यक्तित्वहरूलाई उपस्थित गराउने बाचाको साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनका सम्पूर्ण युनिट बिदा माग्दछु। हस्त नमस्ते। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।